नमस्कार, स्वीकार्नुहोस्। जय श्री राधे राधे। नयाँ वर्षका दिन यो एक स्थानमा दियो बाल्न नबिर्सनु होला है। नयाँ वर्षका दिन यो एक स्थानमा बालेको दियोले तपाईलाई ठुलो लाभ गराउनेछ। वर्षभरि नै तपाईको जीवनमा उज्यालो थपिरहनेछ। नयाँ वर्ष त आयो। नयाँ वर्ष भन्ने बित्तिकै हामीले के किन्ने, के खाने, कहाँ जाने, हैन, यो दिन कस्तो काम गर्ने भनेर हामी एकदम हडबडाउँछौँ, हामी एकदम धेरै सोच्छौँ नि। अरू दिन जतिसुकै हडबडाए पनि बैशाख 1 गतेका दिन तपाई सकेसम्म धेरै शान्त भएर बिताउने कोसिस गर्नुहोस्। गरेको कामलाई असाध्यै शान्त तरिकाले नबिगारिकन संयम र शान्त भएर काम सक्नुहोस्, शान्त भएर बिताउनुहोस् है। यो बैशाख 1 गतेको दिन जति शान्त भएर तपाई बिताउन सक्नुहुन्छ, तपाईको वर्ष पनि शानदार हुन सक्छ। वर्ष तपाईको शान्त भएर, शानदार भएर व्यतीत हुन सक्छ मेरो प्यारे महोदय। त्यसकारण बैशाख 1 गतेको दिनलाई हामीले हडबडाएर, आत्तिएर, भागदौड गरेर, हैन, भौतारिएर, डुलेर, घुमेर बिताउने होइन। उठ्ने बित्तिकै आफ्ना दुवै हातलाई जोडेर हत्केलाको दर्शन गर्नुहोस्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते करदर्शनम। बिहान उठ्ने बित्तिकै आफ्ना दुवै हात हत्केला हेर्नुहोस्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते करदर्शनम। यो मन्त्रको जप पनि तपाईले गर्न सक्नुहुन्छ। नभए तपाईलाई मन्त्र आएन भने आफ्ना दुवै हातको दर्शन गर्ने, हातलाई रगडेर आँखामा लगाउने, भूमिको स्पर्श गर्ने, हैन, भूमिको दर्शन गर्ने, त्यसपछि आफ्नो दैनिकी सुरु गर्ने। बैशाख 1 गतेका दिन बिहानै उठेर अघिल्लो वर्षको क्यालेन्डर हटाउनु होला सबभन्दा पहिलो कुरा त। अब 80 साल सकिएर हामी घरका भित्तामा 81 सालको क्यालेन्डर झुन्डाउनेवाला छौँ। हामी एक वर्ष पुरानो हुँदैछौँ, एक वर्ष बुढो हुँदैछौँ। हामी पुरानो क्यालेन्डर हटाएर त्यहाँ तपाईँले 2081 सालको क्यालेन्डर राख्नुहोला नयाँ वर्षको दिन पहिला त। 2080 सालको क्यालेन्डर है त 80 सालमै हटाउने होइन, फेरि अगाडि नै हटाउने बानी हुन्छ भने, कतिको बानी छ भने यो बानीलाई पनि सुधार्नुहोस्। नहटाउनु होला, 80 सालभरि 80 सालकै क्यालेन्डर राख्ने हो कि अघिल्लो चैत्र महिनाको अन्तिम दिन अथवा एक दिन अगाडि नै तपाईले यो अघिल्लो वर्षको क्यालेन्डर हटाउने होइन र बैशाख 2 गते पनि हटाउने होइन। 1 गतेका दिन पुरानो क्यालेन्डर बैशाख 1 गतेका दिन नै बिहान उठेपछि हटाउनुपर्छ। बैशाख 1 गतेका दिन गर्नै पर्ने पहिलो काम, नयाँ वर्षका दिन गर्नै पर्ने पहिलो काम, अघिल्लो वर्षको 2080 साल लागेपछि 2081 साल लागेपछि तपाईले 2080 सालको क्यालेन्डर झिकेर यथास्थानमा भएको पुरानो पात्रो हटाएर नयाँ पात्रो राख्ने, नयाँ क्यालेन्डर राख्ने र पुरानो पात्रोले ग्रहको अवस्था बिगारिदिन्छ। त्यसकारण भनिरहेको छु मेरो प्यारे महोदय, ग्रहको अवस्था बिगारिदिन्छ। त्यसैले 1 गतेका दिन नै हटाउने हो क्यालेन्डर पात्रो हटाउँदाखेरि, अगाडि पनि हटाउने होइन, 2 गते पनि होइन। यदि तपाईलाई पुरानो क्यालेन्डर पनि राख्नै पर्नेछ, मलाई चाहिन्छ भन्ने लागेको छ भने दैनिक आँखा नपर्ने ठाउँमा स्टोर गरेर राख्न सक्नुहुन्छ। तर नयाँ वर्ष लागिसकेपछि पुरानो क्यालेन्डर दैनिक नदेखियोस् भन्ने कुरामा तपाई एकदमै सचेत भइदिनु होला। यसले तपाईलाई नै लाभ पुर्याउने हो। 2081 सालको पहिलो बिहानीमा सबभन्दा धेरै तपाई शान्त रहनुहोस् है मेरो प्यारे महोदय। मन दिमाग सबै शान्त राख्नुहोस्। पहिलो कुरा त बिहान सबेरै उठ्नुहोस्। बैशाख 1 गतेको दिन, नयाँ वर्षको दिन बिहान सबेरै उठेर स्नान आदि गर्नुहोस्। घरमा बिग्रेका भत्किएका सरसामानहरू छन् भने मिलाउनु, सजाएर राख्नुहोस्, हैन कोठाहरू मिलाउनुहोस्। ए एउटा कोठा एउटा कुनामा एक थोक, अर्को कुनामा एक थोक, हैन। त्यस्तो अब कामको व्यस्तताले पनि कहिले काहीँ कतिपय इच्छा हुँदाहुँदै पनि त्यस्तो बिग्रिएका अवस्थामा रहेका सरसामानहरू छन्, हैन, भत्किएका बिग्रिएका सामानहरूलाई मिलाउने, अनि घर पनि शान्त र सफा राख्ने, पवित्र राख्ने, हैन, श्रीमान श्रीमती छोराछोरी सबै शान्त रहने, हैन, शान्त रहन आग्रह गर्ने, त्यस्तो खालको वातावरण बनाउने। जति ठुलो काम परे पनि आत्तिने हडबडाउने गर्दै नगर्नुहोला। त्यसपछि तपाईले सूर्यलाई जल चढाउनुहोला। बुझ्नुभयो कि भएन? सूर्यदेवलाई तपाईले जलम समर्पयामि अथवा जल अर्घ्य अर्पण गर्नुहोस् मेरो प्यारे महोदय। अर्को कुरा, तपाई यसरी बिहान उठेर नित्य कर्म सकिसकेपछि आफ्नो घरको पूजा स्थानमा गएर 5-10 मिनट शान्त भएर बस्नुहोस्। भगवानका अगाडि आफ्ना इष्टदेव कुलदेवको स्मरण गर्दै शान्त भएर बस्नुहोस्, मनमा धेरै कुराहरू नखेलाउनुहोस् है। र यो कार्य घरका छोराछोरीलाई पनि, परिवारका सबै सदस्यलाई पनि भन्नुहोस्। कुनै मन्त्र जप गर्दा पनि हुन्छ। तपाईलाई आउने कुनै त्यस्तो मन्त्र हुनसक्छ, तपाईँका इष्टदेवको अथवा कुनै पनि देवी देवताको मन्त्र हुनसक्छ, मन्त्र उच्चारण पनि गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को कुरा, नयाँ वर्षको दिन बैशाख 1 गतेका दिन घरमा केही मिठो परिकार पकाएर मठ मन्दिरमा गएर अनाथहरूलाई, दुखी गरिबहरूलाई खुवाउँदा पनि तपाईँको वर्ष एकदमै राम्रो भएर जान्छ। सम्भव हुन्छ भने त यदि मेरो कुरालाई मान्नुहुन्छ भने बैशाख 1 गतेको दिन कुनै दुखी गरिबलाई, कुनै अनाथलाई, कुनै दरिद्रलाई भोजन गराएर मात्रै आफूले भोजन गर्नुहोस्। अर्को कुरा, यो वर्षको नयाँ वर्षको दिन पारेर तपाईँले हैन, यो वर्षको दिन तपाईँले शनिदेवको पूजा आराधना गर्न पनि नबिर्सनुहोला। शनिबारको दिन पनि पर्यो। शनिबारको दिन भएको कारणले शनिको आराधना, पिपलको वृक्षमा जल अर्पण, त्यसैगरी कालो दाल, त्यसैगरी कालो वस्त्र आदि, तोरीको तेल आदि, कालो जुत्ता, कालो छाता, यस्ता चिजहरूको दान गर्ने, आफू सात्विक रहने, बाणी सात्विक राख्ने है। यो दिन मन, वचन र कर्म पवित्र राख्नुहोला भन्न खोजेको। मन, वचन र कर्मले पवित्र रहने प्रयत्न हमेशा गरिराख्नुहोस् है मेरो प्यारे महोदय। दिनभरि सात्विक रहने, सकिन्छ भने कुनै धार्मिक कार्य गर्ने, बैशाख 1 गतेको दिन पारेर मन्दिर जान पनि सकिँदैन भने आफ्नै कर्म गर्ने, तर ईश्वरको स्मरण गर्ने र बेलुका भएपछि पुनः स्नान गरेर सफा वस्त्र धारण गरेर बेलुका पनि आफ्नो पूजा स्थानमा शान्त भएर बस्ने र एउटा गाईको घिउद्वारा शुद्ध दियो बालिदिने, शुद्ध घिउको दियो तयार पार्ने र यो तयार पारिएको दियो तपाईले बालिदिने र तुलसीको मठमा ल्याएर राखिदिने, पूजा स्थानमा सल्काउने र तुलसीको मठमा ल्याएर राखिदिने। तपाई शान्त भएर पूजा स्थानमा बसेर दियो बालिसकेपछि तपाईले तुलसीको मठमा ल्याएर राखिदिनुहोस्। माता तुलसीलाई आफ्नो 2081 साल राम्रो बनोस्, यसरी बितोस् माता भनेर, मेरा यस्ता यस्ता मनोकामना पूरा हुन् भनेर तुलसी मातालाई सुटुक्क भन्नुहोस्। नयाँ वर्षको दिन यसरी साँझको समयमा सुटुक्क बालिएको दियोले तपाईको वर्ष मालामाल हुन जान्छ, तपाईको जीवनमा उज्यालो जोड्छ मेरो प्यारे महोदय। त्यसकारण बैशाख 1 गते साँझ तपाईले घरको पूजा स्थानमा दियो सल्काएर, गाईको घिउको दियो सल्काएर तुलसीको मठमा ल्याएर बाल्न नभुल्नुहोला। तपाईले गरेको यति कार्यले पनि तपाईको जीवनमा धेरै प्रकारको उज्यालो थप्छ। मन, वचन र कर्मले पवित्र रहेर, सकारात्मक रहेर यति कार्य गर्न नभुल्नुहोला भन्ने अनुरोधसँगै यो नयाँ वर्ष 2081 सालको तपाईलाई धेरै धेरै शुभकामना छ। 81 साल तपाईको सोचे जस्तै बनोस्। 2080 सालसम्म आइपुग्दा तपाईका पूरा नभएका अपुरा कामहरूले पूर्णता प्राप्त गरून्, तपाईका जीवनका आरोह अवरोहहरू कम भएर जाउन् र सफलताको सिँढीतर्फ तपाईका पाइलाहरू, तपाईका पदचापहरू अगाडि बढुन् भन्ने शुभेच्छा रूपी शब्द पुष्पहरू तपाईको पोल्टामा अर्पण गर्दै तपाईमा सकारात्मक सोचको जागृति भइरहोस् भन्ने कामना व्यक्त गर्दै यो भिडियोलाई मन पर्यो भने सेयर गरेर साथ दिनुहोला भन्ने अपेक्षा राख्दै अनुरोधी अपेक्षासँगै भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। लोकान समस्ता सुखिना भवन्तु।